नवलपरासीमा प्रहरी र स्थानिय बिच झडप हुँदा ४० जना स्थानिय घाइते। पश्चिम नवलपरासीमा प्रहरीको लाठीचार्जबाट ४० जना घाइते भएका छन्। गएराती ८ बजेको समयमा जिल्लाको पाल्हीनन्दन गाउँपालिका वडा नम्बर ६ सनईमा सहानी र यादव बिरादरबीच भएको विवाद सल्टाउन पुगेको प्रहरी टोलीले स्थानीयमाथि लाठीचार्ज गर्दा करिब ४० जना घाइते भएको स्थानीय राजेन्द्र सहानीले आरोप लगाएका छन्। उनका अनुसार लाठीचार्जबाट एकजनाको हात भाँचेको छ भने कसैको हात, खुट्टा, टाउको र पिठयुँमा लाठीको डाम बसेको बताएका छन्। प्रहरी घर घरमा घुसेर लाठीचार्ज गर्दा थुप्रै जना घाइते भएको र घाइतेहरूको जिल्ला पृथ्वीचन्द्र अस्पताल लगायत विभिन्न स्थानीय मेडिकलहरूमा उपचार भइरहेको सहानीले जानकारी दिएका छन्। उनी पनि घाइते भएको बताएका छन्। यता जिल्ला प्रहरी कार्यालयमा कार्यरत प्रहरी नायब उपरीक्षक वीरेन्द्र थापाले यादव र सहानी बिरादरीबिच भएको झैँझगडामा घाइतेलाई एम्बुलेन्समा राखी उपचारको लागि लैजान खोज्दा स्थानीयले एम्बुलेन्स र प्रहरीको गाडीलाई रोक्दै प्रहरी गाडीमाथि आक्रमण गर्ने प्रयास गर्न थालेपछि प्रहरीले सामान्य बल प्रयोग गरी भिडलाई छितिर बितिर पारेको बताएका छन्। डिएसपी थापाले सामान्य बल प्रयोग गरी भिडलाई हटाएको, लाठीचार्ज नगरेको दावी गरेका छन्। स्थानीय एक व्यक्तिले केही सार्वजनिक जग्गा बेचेर जोतभोग गर्दै आएको विषयले दुई पक्षबीच विवाद खडा गरेका थिए। सोही विषयमा राति केही व्यक्तिबीच भनाभन भएपछि सो घटना घट्न पुगेको हो। यस विवादलाई राजनीतिक विषय पनि हुन सक्ने अनुमान गरिएको छ। थप विवरण आउन बाँकी रहेको छ।